दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि
प्रधानमन्त्री बालेनको ऐतिहासिक कदम, चितवनमा बिताएका 4 दिनको तलब भत्ता नलिने घोषणा। सहकारी ठगीहरूलाई मन्त्रीको कडा चेतावनी, एकजना मात्र होइन फरार रहेका सबै पात्र कटघरमा आउँछन् भन्दै दिइन् चेतावनी। परराष्ट्र नीतिबारे मन्त्री शिशिर खनालको भनाई, सबै मित्र राष्ट्रहरूसँग सन्तुलित र रचनात्मक सम्बन्ध चाहन्छौँ भन्दै दिइन् प्रतिक्रिया। प्रधानमन्त्री बालेनको बोलीबारे भीम रावलको कडा आलोचना। एकताको बहस हतारमा प्रचण्ड ढुक्क ओली सन्तुलित देखिए माधव कुमार नेपाल। खुकुरी लिएर सिंहदरबार छिर्छु भन्ने सुकुम्बासीलाई सरकारले गर्यो पक्राउ। तत्कालका लागि वाम एकतामा पूर्णविराम। बालेन सरकारको आयु धेरै छैन भन्दै पुष्पकमल दाहाल प्रचण्डले दिए चेतावनी। बदलिँदो विश्व व्यवस्थामा नेपालले पनि विवेकपूर्ण निर्णय लिनुपर्ने परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। राजसभा महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य र पदाधिकारीको शपथ बुधबार हुने तयारी। काठमाडौँ महानगर प्रहरीको नमस्ते सेवा अभियान सुरु। नागरिकसँग नम्र बन्न डङ्गोलले दिन प्रहरीलाई निर्देशन। किसानलाई पेन्सन दिनुपर्ने आजपा नेपालका अध्यक्ष प्रभु शाहको माग। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल विरुद्ध थप 3 दिन हिरासतमा राख्न सर्वोच्चले दियो अनुमति। राष्ट्रिय सभाबाट विनियोजित विधेयकमाथि विचार गरियोस् प्रस्ताव गरियो स्वीकृत। विष्णु पौडेलमाथि सम्पत्ति शुद्धिकरणको आरोपबारे सामाजिक सञ्जालमा दावी, आधिकारिक पुष्टि भने अझै पनि आवश्यकता। सरकार सीमाको रक्षा र जनताको सुरक्षा गर्ने कर्तव्यबाट च्युत भएकै दिन सरकारको औचित्य समाप्त हुनेछ, भीम रावलको भनाई। प्रदीप पौडेलको आरोप, सरकार किसान र सुकुम्बासीप्रति अनुदार देखियो भन्दै लगाए गम्भीर आरोप। ट्राफिकले हटायो गृहमन्त्री सुदन गुरुङ र गृह सचिव श्रेष्ठको गाडीको कालो सिसा। पूर्व मन्त्री गुप्ता सहितको भ्रष्टाचार मुद्दा हेर्न नभ्याउने सूचीमा राखियो। निर्धारित समयमा मन्त्रालयहरूले गर्न सकेनन् काम। गुपचुप थप समय गर्न चाहेको सरकारको गरियो कडा आलोचना। गगनले यी 3 काम नगरे काङ्ग्रेस फुट्छ, नयाँ पार्टी बन्छ, मिन विश्वकर्माको दावी। कोहलपुरमा भाइद्वारा दाजुको हत्या, अभियुक्त परि पक्राउ। हवाई उद्योगमा तत्काल ठूला सुधार हुन सम्भव छैन, मन्त्री पौडेलको भनाई। राजधानी प्रकरण 5 जना आरोपितलाई तरुटीमा छान्न सर्वोच्चले दियो आदेश। चुनावका बेलामा बलगर प्रदेश अहिले प्रदेशसभा खारेज गर्न भनी सरकारले थालेका काम के हुन् त, यस विषयमा महत्त्वपूर्ण जानकारी। आफ्नै सरकारले ल्याएको बजेटप्रति बागमती प्रदेशका सांसदहरू देखिए असन्तुष्ट। गृहमन्त्रीको मध्य तराईका जिल्लाको अनुगमनपछि रौतहटको सुरक्षा व्यवस्था देखियो मजबुत। राजसभाभित्र बढ्दो विवाद, किन आक्रामक बने अमरेश कुमार सिंह? रवि बालेनमाथि बढ्यो राजनीतिक दबाव। बदलिँदो विश्व व्यवस्थामा नेपालले विवेकपूर्ण निर्णय लिनुपर्ने परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। प्रतिबन्धित लागू औषधि सहित 2 जना व्यक्ति उदयपुरबाट परि पक्राउ। प्रधानमन्त्री बालेन लक्षित अभिव्यक्ति दिएको आरोपमा एकजना काठमाडौँबाट परि पक्राउ। केहीलाई जोगाएर आफूलाई फसाएको ओली लेखक र गुरुङले निकाले निष्कर्ष। अब पूरा समाचार। दर्शक महानुभावहरू आउनुहोस्, आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालेन्द्र शाह बालेन नेतृत्वको सरकार धेरै समय नटिक्ने दावी गरेका छन्। सोमबार नेकपाको केन्द्रीय कमिटिको भर्चुअल बैठकलाई सम्बोधन गर्दै संयोजक प्रचण्डले सरकारबारे विश्लेषण गरेका थिए। त्यस क्रममा उनले सरकारका काम कारबाहीहरू सही नभएको समेत बताएका थिए। राष्ट्रियताका विषयमा, आधारभूत वर्गका विषयमा सरकारले गरेका कामहरू गलत भएको, वामपन्थी शक्ति र अरू लोकतान्त्रिक शक्तिसँग सहकार्यको वातावरण बनाएर जानुपर्छ धारणा राखेको बैठकमा सहभागी एक नेताले बताएका छन्। ती नेताका अनुसार उनले अहिलेसम्मका क्रियाकलापले सरकार धेरै समय नटिक्ने पनि दावी गरेका छन्। सरकार ठिक ढङ्गले गइरहेको छैन। प्रचण्डलाई उद्धृत गर्दै ती नेताले यो सरकार त्यति लामो जाँदैन। उनले समसामयिक राजनीतिक विषयसँग नेकपाको महाधिवेशनको तयारीबारे चर्चा गरेको समेत जानकारी दिएका छन्। पछिल्लो समय लगातार नेकपाको पक्षबाट बालेन शाहको सरकारलाई कडा आलोचना भइरहेको छ। खास गरी बालेन शाहले दिएको नेपाल र भारतको सीमा विवादको विषयमा अहिले नेकपा।
र नेकपा एमाले लगातार विरोध गरिरहेका छन्। अहिले प्रधानमन्त्री बालेन शाहले भनेका छन्, नेपालले पनि भारतको सीमा मिचेको भन्ने विषयमा दिएको अभिव्यक्ति एकदमै अलोकतान्त्रिक र राष्ट्रघाती भएको समेत आरोप लगाएका छन्। यस विषयमा पछिल्लो समय राष्ट्रको पक्षमा बोलेर भए पनि कसैले आफ्नो पक्षमा आवाज उठाउँछ भने त्यसको लागि बालेन सरकार सही रहेको भन्ने तर्क दिए तापनि तर यसको विषयमा नेकपा र नेकपा एमालेको पक्षबाट लगातार विरोध भइरहेको समेत बताइएको छ। यस्तै अर्कोतर्फ नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले नेपाल जस्तो संवेदनशील भूराजनीतिक अवस्थाको देशले आफ्नो राष्ट्रिय हित र सीमाको सुरक्षाको अडान लिनुपर्ने बताएका छन्। सोमबार कम्युनिस्ट आन्दोलनका संस्थापक नेता पुष्पलाल श्रेष्ठको 102औं जन्म जयन्तीका अवसरमा आयोजित पुस्तक विमोचन कार्यक्रममा बोल्दै उनले नेपालको दक्षिण सीमामा लिम्पियाधुरा, लिपुलेक, कालापानी र सुस्ता क्षेत्रको विवाद अझै समाधान हुन नसकेको बताउँदै सरकारको अभिव्यक्तिप्रति असन्तुष्टि व्यक्त गरेका छन्। उनले भने, नेपाल जस्तो संवेदनशील भूराजनीतिक अवस्थामा भएको देशमा दक्षिणतिर लिम्पियाधुरा, लिपुलेख र कालापानीका जग्गाहरू अतिक्रमण भइरहेका छन्। सुस्ताबाट भर्खरै त्यहाँका जनताले भनेका छन्, प्रधानमन्त्रीले नेपालले पनि भारतको जग्गा मिचेको भनाइले सुस्ताका जनता दिनदिनै अप्ठ्यारोमा परेका छन्। रावलले नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिले सीमावर्ती क्षेत्रमा बसोबास गर्ने नेपाली नागरिक अप्ठ्यारोमा परेको जानकारी दिएका छन्। यस्तो भनाइ स्वीकार्दै उनले अब त्यसलाई सच्याउनु पर्ने प्रधानमन्त्रीको समय आएको समेत जिकिर गरेका छन्। खास गरी नेपाली जनताले सीमामा जस्तो असुविधा व्यक्त गरिरहेका छन् त्यसप्रति नेपाल सरकार गम्भीर हुनुपर्ने आवश्यकता रहेको उनले अगाडि थपेका छन्। खास गरी नेपाली भूमिमा बसोबास गर्दा पनि आफ्नो भूमि मिचिरहेको देख्दा देख्दै नेपालीहरूले देखेको त्यो समस्याको समाधान गर्न सरकारले नै पहल गर्नुपर्ने आवश्यकता रहेको उनले अगाडि थपेका हुन्। यस्तै सम्पत्ति शुद्धिकरणको मुद्दाको अनुसन्धानका क्रममा पक्राउ परेका नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री विष्णु पौडेललाई थप 3 दिन हिरासतमा राख्न विशेष अदालतले अनुमति दिएको छ। सम्पत्ति शुद्धिकरण विभागले म्याद थपका लागि आज विशेष अदालतमा पेश गरेपछि न्यायाधीश नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले थप 3 दिन हिरासतमा राख्न आदेश दिएको बताइएको छ। आदेशबारे उनलाई न्यायिक हिरासतमा पठाइएको छ भने पछिल्लो समय उनले गरेको भ्रष्टाचारको कुरालाई लिएर अहिले सरकारले कडाइका साथ कारवाही गर्ने समेत चेतावनी दिएको छ। खास गरी नेपालमा भइरहेका पुराना भ्रष्टाचारका मुद्दाका फाइलहरू खोल्न तयार देखिएको अहिलेको सरकारले जसरी भए पनि यी पुराना भ्रष्टाचार गर्ने कोही पनि नेतालाई नछोड्ने चेतावनी दिएको छ। खास गरी नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टीका नेता र नेपाली काङ्ग्रेसका नेताहरूले देशमा गरिरहेको लामो समयदेखिको भ्रष्टाचारको विषयलाई अहिलेको सरकारले उजागर गर्न खोजेको समेत आरोप लगाइएको छ। खास गरी यस्तो अवस्थामा पहिलेको सरकारले गरेका सबै भ्रष्टाचारका फाइलहरू खोलेर तिनीहरूलाई कारवाही गर्न तयार अवस्थामा रहिरहेको बालेन सरकारले कसरी अगाडि बढ्छ भन्ने विषयमा धेरैले चासोका साथ हेरिरहेका छन्। खास गरी पछिल्लो समय सरकारले गर्न खोजेका केही भ्रष्टाचारका फाइलहरू खुला होलान् कि नहोलान् भन्ने विषयमा नेपाली जनताहरूले समेत गम्भीरताका साथ हेरिरहेका छन्। विशेष गरी नेपाल सरकारको तर्फबाट हुनुपर्ने भ्रष्टाचारका फाइलहरू कसरी खोलिन्छन् या आफ्नो वा पराई भनिन्छन् या भनिँदैनन् भन्ने विषयमा पनि नेपाल सरकारबाट हुन सक्ने सबै अनपेक्षित कुराहरूलाई अहिले नेपाली जनताहरूले गम्भीरताका साथ लिएको बताइएको छ। खास गरी रवि लामिछानेको विषयमा पनि उनीहरूले गम्भीरताका साथ हेरेको बताइरहेका छन्। रवि लामिछानेले सहकारी ठगी मुद्दामा लगातार उनी विरुद्ध परिरहेका पक्राउ पुर्जी लगायतका विषयलाई पनि अहिलेको सरकारले राहत दिएको समेत आरोप लगाइएको छ। अहिलेको सरकारले रवि लामिछानेलाई पक्राउ गर्नुको साटो उनलाई त्यस ठाउँबाट निकाल्न खोजिएको नेकपा एमालेको आरोप समेत रहेको छ। रवि लामिछानेले भ्रष्टाचारको मुद्दामा गरेका सबै काम कारबाहीहरू अहिलेको सरकारले ढाप्न खोजेको समेत नेकपा एमालेका एक नेताले आरोप लगाएका छन्। यस्तो अवस्थामा अहिले प्रतिनिधिहरूको पात्रको रूपमा रहेका नेकपा एमालेका नेताहरूलाई जसरी भए पनि पक्राउ गरी जेलमा हाल्नुपर्ने अहिलेको सरकारको नियत देखिएको समेत उनले आरोप लगाएका छन्। यस्तै प्रधानमन्त्री बालेन शाहलाई लक्षित गर्दै सिंहदरबारमा खुकुरी लिएर छिर्ने अभिव्यक्ति दिएको आरोपमा पक्राउ परेका डम्बर बहादुर तामाङको रिहाईको माग गर्दै संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालले आन्दोलन सुरु गरेको छ। सोमबार माइतीघर मण्डलामा तामाङकी श्रीमती गायत्री लगायतका क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल र संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चासँग आबद्ध कार्यकर्ताले प्रदर्शन गर्दै तामाङको तत्कालै बिना शर्त रिहाईको माग समेत गरेका छन्।